Herzlich willkommen auf Deutsch Kanal. Guten Morgen zusammen. Ich hoffe, es geht euch allen gut. Im Deutschen gibt es drei Arten von Präpositionen. Nummer 1, Dativpräpositionen. Nummer 2, Akkusativpräpositionen. Nummer 3, Wechselpräpositionen. Heute lernen wir Dativpräpositionen. Heute lernen wir diese 10 Dativpräpositionen: bei, mit, aus, nach, von, seit, ab, gegenüber, zu und an. साथीहरू, तपाईहरूले बुझिसक्नुभयो, आज हामीहरूको पाठ छ दातिभ प्रिपोजिसन। दाटिभ प्रिपोजिसनको नम्बर 1मा मैले आज तपाईँहरूलाई सिकाउन खोज्दैछु बाई। बाई भन्ने डाटिभ सबैभन्दा पहिला नेपालीमा भन्दा मा अथवा सँग अथवा कोमा, इङ्ग्लिसमा विथ अथवा एट भन्नेमा चाहिँ बाई भन्ने प्रिपोजिसन लाग्छ। यो जहिले पनि डाटिभमा हुनुपर्छ। कुनै पनि व्यक्ति अथवा ठाउँ अथवा संस्थामा छ भने अथवा कसैसँग छ अथवा केही काम गर्दैछ, त्यस्तो अवस्थामा हामीहरूले बाई भन्ने प्रिपोजिसन युज गर्छौँ। अब यो प्रिपोजिसन अगाडि युज गर्नुभन्दा अगाडि हामीहरूले आर्टिकलहरू जानेको हुनुपर्छ। जस्तो तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा पनि आर्टिकलको बारेमा मैले विस्तृत रूपमा तपाईँहरूलाई पढाइसकेको छु, तैपनि एकपल्ट फेरि म देखाउने प्रयास गर्नेछु। डाटिभ पढ्नुभन्दा अगाडि हामीहरूले जस्तो bestimmter Artikel, unbestimmter Artikel, negativ Artikel र पोसेसिभ आर्टिकलको बारेमा राम्रोसँग अध्ययन गरेको र अनुभव भएको हुनुपर्छ अथवा त हामीले जानेको हुनुपर्छ। किनभने हामीहरूले डाटिभ प्रिपोजिसन युज गर्दाखेरि नाउनहरू आउँछ, त्यो नाउनको अगाडि जहिले पनि आर्टिकलहरू लगाउनु पर्ने हुन्छ। जस्तो नोमिनाटिभमा bestimmter आर्टिकलको der, die, das, die, आकुजाटिभमा den, das, die, die र दातिभमा dem, dem, der, den। त्यस्तै गरी चाहिँ unbestimmter आर्टिकलको ein, eine, ein, आकुजातिभमा einen, eine, ein, दातिभमा einem, einer, ein। राम्रोसँग जानिसकेपछि अब हामीहरूले यहाँ डाटिभ प्रिपोजिसन कसरी युज गर्ने त र कुन कन्डिसनमा कुन प्रिपोजिसन युज गर्ने तपाईँहरूलाई पढाउँदैछु। यिन दातिभ प्रिपोजिसनहरू जहिले पनि दातिभ कन्डिसनमा मात्रै युज हुन्छ है त, यो कुरा बिर्सनु हुँदैन। छ ich bin bei dem Arzt। By देमलाई हामीले सर्टकटमा बाइम पनि लेख्छौँ है। Ich bin beim Arzt, म डक्टरकोमा छु। बेमा हेर्नुहोस् त, Er arbeitet bei einer Firma। अब यहाँनिर चाहिँ फेरि यो तपाईँहरूले आर्टिकल, मैले अगाडि आर्टिकलको बारेमा त भनेँ, यो कसरी कहाँ आर्टिकल आयो भन्नु होला है त। यो फिर्मा भनेको नर्मली हेर्दा the Firma हो, अर्थात् unbestimmter आर्टिकलमा हेर्दा eine Firma हो। Eine Firma भइसकेपछि यो त एउटा फिर्मा काउन्टेबल छ, काउन्ट गर्न सकिन्छ, त्यस कारणले गर्दा यसमा ein Firma, eine Firma भयो। Eine फिर्माको चाहिँ दातिभमा der हुन्छ अथवा चाहिँ einer हुन्छ। यो हामीले पहिले पढिसकेका छौँ। त्यसै कारणले गर्दा ich arbeite bei भनेको चाहिँ दातिभ प्रिपोजिसन हो। दातिभ प्रिपोजिसनसँग चाहिँ दातिभ आर्टिकल आयो, त्यसै कारणले गर्दा beim के अरे bei einer Firma भयो। नम्बर चेमा हेर्नुहोस् त, Wir wohnen bei unseren Eltern। अब यहाँनिर हेर्नुहोस्, एल्टेर्नको चाहिँ दातिभ हुन्छ, प्लुरालमा छ, प्लुरालमा चाहिँ जहिले पनि इएन हुन्छ। यहाँनिर हेर्नुहोस् त, इएन, तपाईँहरूले यो पहिला आर्टिकलमा पढिसक्नु भएको छ। Wir wohnen bei unserem के अरे unseren Eltern, यसको नेपाली अर्थ हो हामी आमा बुवासँग बस्छौँ। कोसँग त? आमा बुवासँग। कोमा भन्ने आयो अथवा सँग भन्ने आयो, कोसँग बसिन्छ त भने आमा बुवासँग बसिन्छ। त्यसै कारणले गर्दा Wir wohnen bei unseren Eltern। डेमा हेर्नुहोस् त, Sie ist bei der Polizei। यहाँ पनि Polizei आयो, die Polizei हुन्छ, दीको दातिभमा der हुन्छ, त्यस कारणले गर्दा sie ist bei der Polizei। ईमा हेर्नुहोस् त, Ich lerne Deutsch bei meinem Freund। Freund भनेको der Freund, der फ्रोइन्डको चाहिँ दातिभमा meinem भयो।
अब der Freund भयो, देरको चाहिँ उसमा unbestimmter आर्टिकलमा चाहिँ आइन भयो, आइनको चाहिँ दातिभमा आइनेम हुन्छ। त्यस कारणले गर्दा Ich lerne Deutsch bei meinem Freund। म साथीको घरमा जर्मन सिक्छु। त्यस्तै गरी नम्बर 2 मा छ मित। मित भन्ने दातिभ सँग अथवा सँगै अथवा प्रयोग गरेर, इङ्ग्लिसमा भन्दा विथ। नम्बर 2 मा छ मित। मितसँग, सँगै, प्रयोग गरेर, इङ्ग्लिसमा विथ। कसैसँग हुनु अथवा कुनै साधनको प्रयोग गर्नु। साधन भनेको चाहिँ कलम पनि हुनसक्छ, गाडी पनि हुनसक्छ, घर पनि हुनसक्छ, कपडा पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यस्तो कुनै साधनमा प्रयोग गर्नु छ भने त्यस्तो अवस्थामा चाहिँ मित भन्ने चाहिँ प्रिपोजिसन युज गर्छौँ। Zum Beispielहरू हेर्नुहोस्। नम्बर 1 मा Ich komme mit dem Bus। म बसमा आउँछु। यहाँ के भयो त भनेपछि बुस भनेको चाहिँ नाउन हो, नाउनको अगाडि देम आयो, यो दातिभ फर्ममा देम भयो। त्यसै कारणले गर्दा हामीले अहिले दातिभ प्रिपोजिसन पढ्दैछौँ, त्यसै कारणले मितसँग चाहिँ मित देम बुस भयो। 2 मा Sie spricht mit dem Lehrer। उनी शिक्षकसँग बोल्छिन्। अब शिक्षकसँग बोल्छिन्, कोसँग बोल्छिन् त भने शिक्षकसँग बोल्छिन्, सँग आयो नि होइन, अथवा चाहिँ विथ भन्ने, इङ्ग्लिसमा विथ भन्ने वर्ड आयो, विथ भन्ने वर्डमा चाहिँ मित देम लेरेर, लेरेर भनेको देर लेरेर, देरको दातिभमा देम हुन्छ, त्यस कारणले मित देम लेरेर। सीमा हेर्नुहोस्, Ich schreibe mit einem Stift। Der Stift भयो, देर स्टिफ्ट भनेको नाउन हो, नाउनको अगाडि जहिले पनि आर्टिकल लाग्छ। यो बार बार तपाईँहरूलाई सायद भन्न नपर्ला। अब आर्टिकल आइसकेपछि देरको आर्टिकल दातिभमा देम हुन्छ अथवा चाहिँ दातिभमा देम हुन्छ भनेपछि अब यहाँ चाहिँ एक स्टिफ हो, यो काउन्टेबल छ स्टिफ, त्यस कारणले आइन लाग्यो, unbestimmter article लाग्यो। Unbestimmter आर्टिकलमा चाहिँ आइन के आइनको चाहिँ आइनेम हुन्छ दातिभमा। Ich schreibe mit einem Stift भयो। डीमा हेर्नुहोस् त, Wir gehen mit unseren Freunden। Freunden भनेको प्लुराल हो होइन, त्यस कारणले गर्दा उन्जरेन आयो, उन्जरेन इएन लास्टमा इएन हुन्छ जहिले पनि। तब यो दातिभमा तपाईँहरूले पढिसक्नु भएको छ के मित उन्जरेन फ्रोइन्डेन भयो। अब ईमा हेर्नुहोस् त, Er trinkt Kaffee mit der Milch। ऊ कफी दुधसँग पिउँछ। अब मिल्क भनेको the milk भयो, दीको चाहिँ दातिभमा देर भयो, त्यस कारणले Er trinkt Kaffee mit der Milch। अब तेस्रो हामी पढ्दैछौँ आउस। आउस भनेको बाट, इङ्ग्लिसमा भन्दा फ्रम, आउट अफ, भित्रबाट बाहिर, जस्तो रुमबाट बाहिर जान्छ, घरबाट बाहिर जान्छ, अथवा आफ्नो ओरिगन, ओरिगन भनेको जस्तो नेपालबाट इन्डिया जान्छ, नेपालबाट चाहिँ बङ्गलादेश जान्छ, नेपालबाट युरोप आउँछ अथवा अमेरिका जान्छ, त्यस्तो अवस्थामा र कुनै सामग्रीहरू जनाउने अवस्थामा हामीहरू चाहिँ आउस युज गर्छौँ है त। इक्जाम्पल हेर्नुहोस्, Ich komme aus Nepal। यहाँ आउस आयो, हेर्नुहोस् त, आउस, आउस नेपाल है त, म नेपालबाट आएको हो। अब अर्को छ Das Haus ist aus Holz। अब होल्स भनेको चाहिँ यो नाउन हो, होल्स भनेको नाउन हो, यसको अगाडि चाहिँ आउस आयो। Das Haus ist aus Holz, घर काठबाट बनेको हो नेपालीमा अर्थ। सीमा हेर्नुहोस्, Er nimmt Wasser aus der Flasche। Flasche भनेको नाउन हो, यो नाउनको the फ्लासे हो, दीको चाहिँ दातिभमा देर हुन्छ, त्यसै कारणले गर्दा Er nimmt Wasser aus der Flasche। उसले पानी बटुवाबाट अथवा कटौराबाट अथवा गिलासबाट निकाल्छ। Example, Der Mann isst aus der Stadt। Stadt भनेको नाउन हो, नाउनको अगाडि the Stadt हुन्छ, the Stadt भइसकेपछि चाहिँ आउस देर स्टात। त्यो मान्छे सहरबाट आएको हो। यहाँसम्म केही शङ्का छ त साथीहरू? केही शङ्का भयो भने अवश्य तपाईँहरूले कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्ट पढेर अवश्य रिप्लाई दिने, तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। हामीहरू नाख भन्ने प्रिपोजिसन पढ्छौँ। नाख भनेको अर्थ नेपालीमा पछि अथवा तर्फ, इङ्ग्लिसमा आफ्टर अथवा टु भन्नेमा चाहिँ नाख प्रिपोजिसन युज गर्छौँ। त्यस्तो समयपछि अथवा देश अथवा सहरतर्फ यस्तो अवस्थामा प्रायः जसो नाख भन्ने प्रिपोजिसन युज हुन्छ। नम्बर 1 मा हेर्नुहोस्, Nach der Arbeit gehe ich nach Hause। Nach Hause भनेको एकैचोटि आउने हो है, यो अब्जेक्ट हो, एकैचोटि आउँछ। अब यहाँनिर के बुझ्नुभयो तपाईँहरूले? Nach der Arbeit, Arbeit भनेको दी आर्बाइट हो। दी आर्बाइट भनेपछि आर्बाइटको दातिपमा देर हुन्छ। अनि नाख भनेको हाम्रो यो प्रिपोजिसन हो। यो नाख, यसको नेपाली अर्थ चाहिँ कामपछि अथवा नाख देर आर्बाइट कामपछि, गेहे इख नाख हाउजे कामपछि म घर जान्छु है त। अब नम्बर 2 मा हेर्नुहोस् त, बीमा बिय फारेन नाख दोइसल्यान्ड, हामीहरू जर्मन जाँदैछौँ होइन त। बिय फारेन नाख दोइसल्यान्ड। अब यो ठाउँको आयो, सहरतर्फ आयो अथवा देश, यहाँ देशको नाम आयो नि त, यो देशको नाम समय अथवा देश अथवा सहरतर्फ अथवा चाहिँ त्यति पनि बुझ्नु भएन भने नाकको ठेट नेपाली हुन्छ पछि अथवा तर्फ। इङ्ग्लिसमा बुझ्नुहुन्छ भने आफ्टर अथवा टु भन्ने कन्डिसनमा हामीले नाख भन्ने प्रिपोजिसन युज गर्छौँ, त्यो पनि डाटिपमा है त। अब अर्को छ चेमा नाख देम एसन। अब यहाँनिर तपाईँहरू अलि त बुझ्नुभयो कि भएन, यो एसन भनेको चाहिँ नाम हो, ठुलो ई छ हेर्नुहोस् त, यो नाम हो। नाख देम एसन, नामको अगाडि जहिले पनि आर्टिकल लाग्छ। दास एसन हो, दास एसनको दासको चाहिँ दाटिपमा देम हुन्छ। त्यस कारणले गर्दा नाख देम एसन खानापछि लेर्ने इख डोइच, अर्थात् म डोइच पढ्छु, जर्मन पढ्छु। डीमा हेर्नुहोस् त, एर कोम्त नाख देम कुर्स। कुर्स यो नाउन हो, नाउनको अगाडि आर्टिकल लाग्छ। अब यो नाउन there article के अरे देर कुर्स हो, देर कुर्सको डाटिपमा देम हुन्छ। त्यस कारणले गर्दा एर कोम्त नाक देम कुर्स। इमा हेर्नुहोस् त, सी राइस्ट नाक भिन, सी राइस्ट नाक भिन, उनी भियनामा यात्रा गर्छिन्। अब नम्बर 5 मा हामी फोन भन्ने चाहिँ प्रिपोजिसन पढ्छौँ। फोनको ठ्याक्कै नेपाली अर्थ बाट, को भन्ने हुन्छ, इङ्ग्लिसमा फ्रम, अफ। यसको चाहिँ सेन्टेन्स कस्तो खालको बन्छ भन्दाखेरि जस्तो स्रोत जनाउनु पर्यो भने अथवा कसैको स्वामित्वमा छ भनेपछि चाहिँ त्यो चाहिँ फोन भन्ने डाटिप प्रिपोजिसन लागू हुन्छ अथवा प्रयोग गरिन्छ। इक्जाम्पलहरू हेर्नुहोस्, मैले 5वटा दिएको छु। नम्बर 1 अथवा आमा दास गेसिङ्क इस्ट फोन माइनेम फ्रोइन्ड। यसको मतलब उपहार मेरो साथीकोबाट आएको हो, बुझ्नुभयो है। बेमा हेर्नुहोस् त, इख कोमे फोन देर आर्बाइट। आर्बाइट भनेको नाउन हो, नाउनको अगाडि चाहिँ आर्टिकल लाग्छ, दी आर्बाइट हुन्छ, दी आर्बाइटको दातिपमा देर हुन्छ। फोन भनेको चाहिँ दातिप प्रिपोजिसन भइहाल्यो। त्यस कारणले इख कोमे फोन देम आर्बाइट, म कामबाट आएको हुँ। अब अर्को हेर्नुहोस्, der Brief ist von einer Frau। Die Frau, दीको दातिपमा एर देर हुन्छ। दी ब्रिफ त्यो चिठी, इस्ट फोन आइनेर फ्राउ, पत्र एउटी महिलाबाट आएको हो। आइनेर फ्राउ भनेको एउटी महिला अथवा चाहिँ एउटा महिलाबाट आएको हो। डीमा हेर्नुहोस् त, बिय हेउरेन मुजिक फोन देम रादियो। दास रादियो, रादियो भनेको नाउन हो। दास रादियो भएपछि रादियो अगाडि दास आएपछि दासको दातिपमा देम हुन्छ। फोन दाटिभ प्रिपोजिसन भइहाल्यो। त्यस कारणले गर्दा बिय हेउरेन मुजिक फोन देम रादियो, हामीले रेडियोबाट सङ्गीत सुन्छौँ। हेर्नुहोस्, दास बुक इस्ट फोन देम लेरेर। दास बुक, दास बुक यहाँ आयो, त्यसपछि चाहिँ इस्ट आयो, जाइनमा आयो होइन। शब्दहरू जहिले कि त हिल्फभर्ब कि त एसइआइएन जाइनबाट आउँछ, कि हाबेनबाट आउँछ, कि चाहिँ इन्फिनिटीबाट आउँछ।
यो तपाईँहरूलाई थाहा छ होइन त? अब जाइन हाबेनबाट आएको भने यो जाइन भनेपछि इस्ट भयो। Das Buch ist von dem Lehrer, Lehrer der Lehrer, देरको चाहिँ दातिभमा देम हुन्छ। त्यस कारणले गर्दा Das Buch ist von dem Lehrer, त्यो किताब शिक्षकबाट आएको हो। अब नम्बर 6मा हामीहरू जाइत पढ्छौँ अथवा कसैले साइत पनि भन्छ, कसैले जाइत पनि भन्छ है। तपाईँहरूलाई जे सही लाग्छ त्यही पढ्नुहोला। साइतदेखि भनेको सिन्स अथवा फर, भूतकालदेखि भन्नाले पहिलेबाट अहिलेसम्म, अर्थात् इक्जाम्पलको लागि 2024बाट अहिलेसम्म, 2023बाट अहिलेसम्म अथवा 2025बाट अहिलेसम्म पऱ्यो भने त्यस्तो बेलामा साइतको प्रयोग गरिन्छ। यसको इक्जाम्पलहरू हेर्नुहोस्। Ich wohne hier, म यहाँ बस्छु, seit einem Jahr। अब यार भनेको त देर यार हो, तपाईँ unbestimmter article छ। Ich wohne hier, म यहाँ बस्छु, seit einem Jahr। यार भनेको चाहिँ काउन्टेबल छ, यसको मतलब यहाँ unbestimmter article लाग्छ। Unbestimmter आर्टिकलको यो यारसँग चाहिँ आइने आइन लाग्छ, आइनको दातिभमा आइनेम हुन्छ। त्यस कारणले गर्दा Ich wohne hier seit einem Jahr। अब दुई बीमा हेर्नुहोस्, Sie lernt Deutsch seit 2024। Sie lernt उसले पढ्छे, दोइच जर्मन भाषा, साइत कहिलेबाट त 2024बाट, 2024बाट चाहिँ उसले जर्मन भाषा पढ्छे। बीमा हेर्नुहोस्, Er arbeitet hier, उसले काम गर्छ यहाँ, seit dem Montag। Montag भनेको चाहिँ तागेनहरू जति पनि तागेनहरू छन् सबै देर हुन्, देर भएपछि देम भयो दातिभमा। Er arbeitet hier seit dem Montag। अब नम्बर डीमा हेर्नुहोस् त, Wir sind Freunde seit der Schule, हामीहरू स्कुलदेखि नै साथी छौँ। यसको अर्थ यो भयो, दी सुले भयो, सुले भनेको नाउन हो, नाउनको अगाडि दी लाग्छ, दीको दातिभमा देर भयो। त्यसै कारणले गर्दा Wir sind Freunde seit der Schule, हामी स्कुलदेखि नै साथीहरू छौँ। मा Ich bin krank seit einer Woche, यो साइत दाती प्रिपोजिसन हो। भोखे भनेको चाहिँ unbestimmter आर्टिकलको भोखेको सम्झिँदाखेरि चाहिँ आइने भोखे हुन्छ, आइने भोखेको दातिभमा आइनेर भोखे भयो। त्यसै कारणले गर्दा Ich bin krank seit einer Woche। यसको चाहिँ नेपाली हुन्छ म एक हप्तादेखि नै बिरामी छु। स्टार्ट फ्रम भन्ने हुन्छ। यसमा चाहिँ कहिलेदेखि कहिलेसम्म भन्नाले कहिलेदेखि कहिलेसम्म र कहिलेबाट भन्ने अर्थमा चाहिँ आप भन्ने चाहिँ प्रिपोजिसन लागू हुन्छ दातिभमा। जस्तो एकमा हेर्नुहोस् त, ab dem Montag arbeite ich, सोमबारदेखि म काम गर्छु, यसको नेपाली अर्थ भयो। बीमा हेर्नुहोस् त, Der Kurs beginnt ab nächster Woche, course अर्को हप्तादेखि सुरु हुन्छ। अब नेक्स्ट तेर किन आयो भन्नु होला, यो भोखे छ है, दी भोखे, त्यस कारणले गर्दा नेक्स्ट तेर भोखे भयो। अनि यो चाहिँ प्लुराल भयो। अनि नम्बर सीमा Ich lerne Deutsch ab diesem Jahr, बुझ्नुभयो है, Ich lerne Deutsch ab diesem Jahr, म यस वर्षदेखि जर्मन सिक्दैछु, नेपाली अर्थ। डीमा हेर्नुहोस् त, Ich bin frei ab morgen, म भोलिबाट फ्री छु। अब नम्बर 8मा हेर्नुहोस्, गेगेन युब। गेगेन युब भनेको सामुन्ने। यदि चाहिँ कुनै पनि सेन्टेन्स बनाउँदा आफूभन्दा अगाडि केही छ अथवा तपाईँको अपोजिटमा केही छ र त्यस्तो बेलामा दाती प्रिपोजिसन युज गर्नुहुन्छ भने गेगेन युबर युज गर्नुपर्छ। इङ्ग्लिसमा यसको अर्थ अपोजिट अथवा अक्रस फ्रम, कुनै पनि चिजको ठिक्क अगाडि छ, ठ्याक्कै तपाईँको अगाडि छ भने त्यस्तो अवस्थामा, अथवा चाहिँ कुनै पनि घरको अगाडि, कुनै पनि स्कुलको अगाडि, अथवा चर्चको अगाडि, मन्दिरको अगाडि, खोलाको अगाडि, पार्कको अगाडि, यस्तोमा जहिले पनि दातिभ बनाउँदा दातिभ प्रिपोजिसन युज गर्नुपर्छ। जस्तो नम्बर 1 अथवा आमा हेर्नुहोस् त, Die Bank ist gegenüber der Schule। Bank स्कुलको सामुन्ने छ। अब यो गेगेनयुबर देर सुले आएको छ होइन। गेगेनयुबर त यो दातिभ प्रिपोजिसन भयो। देर भनेको चाहिँ सुलेको दातिभमा देर हुन्छ है। बीमा हेर्नुहोस् त, Er sitzt dem Lehrer gegenüber। ऊ शिक्षकको सामुन्ने बस्छ अरे। एर सिट्ज अथवा यहाँ छोरो मान्छे हो नि त एर भनेको होइन। एर सिट्ज बस्छ, देम लेरेर गेगेनयुबर, लेरेरको ठिक्क सामुन्ने त्यो मान्छे बस्छ अरे है त। नम्बर सीमा हेर्नुहोस् त, Das Haus liegt gegenüber dem Park। घर पार्कको सामुन्ने छ। अब देम पार्क यो हेर्नुहोस् न, यसको चाहिँ अब यो नाउन हो, नाउनको चाहिँ देम आएको है त। अब यो नाउनको जहिले पनि अगाडि आर्टिकल लाग्छ, त्यो आर्टिकल चाहिँ यदि दाटिभ प्रिपोजिसन युज गर्नुभएको छ भने जहिले पनि तपाईँहरूले आर्टिकल पनि दाटिभै लगाउनुपर्छ है त। यो तपाईँलाई सुरुदेखि नै भन्दै आएको छु। डीमा हेर्नुहोस्, Ich wohne gegenüber dem Billa। म बिल्लाको ठ्याक्कै अगाडि बस्छु। ईमा देर लादेन, लादेन भनेको पसल, Der Laden ist dem Bahnhof gegenüber। अब यसलाई चाहिँ तपाईँहरूले सेन्टेन्स बनाउँदा यो गेगेनयुबरलाई Der Laden ist gegenüber dem Bahnhof पनि बनाउन मिल्छ है। तर यसरी अझ राम्रो देखिन्छ भनेर मैले यसरी बनाएको छु। Der Laden ist dem Bahnhof gegenüber। पसल ठ्याक्कै बस पार्कको अगाडि छ। अथवा नम्बर 9मा चु, चु भनेको तर्फ अथवा अर्को अर्थमा सानो अर्थमा पनि लगाइन्छ, सानो छ भने पनि चु लगाइन्छ। टु अथवा टुवार्ड, पर्सन अथवा प्लेसतर्फ मुभमेन्ट हुन्छ भने त्यो चाहिँ जहिले पनि त्यस्तो अवस्थामा चु लगाइन्छ। यदि पर्सन छ अथवा यदि प्लेसतर्फ गइरहेको छ र त्यो मुभमेन्ट पनि छ र मुभमेन्ट पनि हुन्छ भनेपछि चाहिँ त्यस्तो अवस्थामा चु लगाइन्छ। एकछिन हेर्नुहोस् है त इक्जाम्पलले। Ich gehe zum Arzt, gehe zum Arzt, म डाक्टरतर्फ जाँदैछु। अब यो चुम आयो कसरी भन्नु होला फेरि है। चुम भनेको चाहिँ चु देम हो, आर्च भनेको देर आर्च हो, देरको चाहिँ दातिभमा देम हुन्छ, चुको चु भइहाल्यो, चु प्रिपोजिसन भइहाल्यो। त्यस कारणले गर्दा चाहिँ चु देमलाई सर्टकटमा चुम लेखिन्छ है। नम्बर बीमा हेर्नुहोस् अथवा बेमा, Wir fahren zur Schule। यो पनि सुले भनेको दी सुले हो, दीको दातिभमा देर हुन्छ, चु देर सुलेलाई सर्टकटमा चुर सुले लेखिन्छ है त। हामी स्कुलतर्फ जाँदैछौँ। सीमा हेर्नुहोस्, Sie kommt zu mir, उनी मतर्फ आउँदैछिन्। तर्फ आयो नि होइन, चु भनेको तर्फ, यहाँ पनि सबैमा तर्फ नै छ नि होइन र। Ich gehe zum Arzt, म डाक्टरतर्फ जाँदैछु। Wir fahren zur Schule, म स्कुलतर्फ जाँदैछु। Sie kommt zu mir, उनी मतर्फ आउँदैछिन्। अब डीमा हेर्नुहोस् है त, Er geht zu seinem Freund, ऊ आफ्नो साथीतर्फ जान्छ। Er geht zu seinem भनेको चाहिँ उसको के, आफ्नो भन्दा उसको, फ्रोइन्ड भनेको साथी, उसको साथीतर्फ जाँदैछ। फ्रोइन्डको चाहिँ आर्टिकल, यो चाहिँ आर्टिकल यहाँ चाहिँ फ्रोइन्ड भनेको नाम हो, नामको अगाडि आर्टिकल लाग्छ, त्यस कारणले गर्दा साइनेम भयो। यो काउन्टेबल नाउन हो, अर्थात् यसलाई चाहिँ unbestimmter Artikel पनि भनिन्छ। तपाईँहरूलाई अगाडि पनि भनिसकेको छ, बुझ्नुभयो होला। त्यसपछि ईमा हेर्नुहोस्, Ich fahre zur Arbeit, म कामतर्फ जाँदैछु। यहाँ चाहिँ चुरको अर्थ, यसमा चुरको अर्थ हो चु देर। आर्बाइत क्यापिटल ए लाग्यो भने चाहिँ आर्बाइत भनेको चाहिँ नाउन हो, तर स्मल एबाट ARBEITEN, arbeiten आयो भने यो इन्फिनेटिभ हो फेरि है। यो कहिले बिर्सिनु हुँदैन, नयाँ नयाँमा धेरै झुकिन्छ मान्छेहरू। Arbeiten भनेको क्यापिटल ए लाएर Arbeit मात्रै लेख्यो भने त्यो नाउन नाम हो, त्यसको die Arbeit हुन्छ, दीको चाहिँ दातिभमा der भयो, तर arbeiten भनेको इन्फिनेटिभ हो है त। यो नझुक्किनु होला। Ich fahre zur Arbeit भनेको चाहिँ म कामतर्फ जाँदैछु। हाम्रो अन्तिम आर्टिकल छ आन। आन भनेको मा अथवा छेउमा। जस्तो तपाईँको छेउमा तपाईँको ढोका हुनसक्छ, तपाईँ बेडमा बसिराख्नु भएको छ भने तपाईँको छेउमा झ्याल होला, छेउमा कापी होला, छेउमा चाहिँ सिरानी होला होइन। त्यस्तै गरी तपाईँ कहीँ हिँड्दै हुनुहुन्छ, बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँको छेउमा पर्खाल होला, तपाईँको छेउमा कुकुर हिँड्दै होला, तपाईँको छेउमा मान्छे हिँड्ने पेटी होला। त्यस्तो अवस्थामा चाहिँ आन भन्ने प्रिपोजिसन लाग्छ जहिले पनि दातिभ फर्ममा है। यदि आन भन्ने प्रिपोजिसन डाटिभमा प्रयोग गर्दै हुनुहुन्छ भने त्यो पोजिसनमा प्रयोग गरिन्छ, नन मुभमेन्टमा प्रयोग गरिन्छ। यदि मुभमेन्ट छ भने, सेन्टेन्स मुभमेन्ट छ भने, अर्थात् त्यो सेन्टेन्सले मुभमेन्टको अर्थ जनाउँछ भने त्यस्तो बेलामा आकुजाटिभ प्रयोग हुन्छ, दातिभ हुँदैन है त। जस्तो एमा हेर्नुहोस् त, Das Bild hängt an der Wand, चित्र पर्खालमा टाँसिएको छ। यहाँ मुभमेन्ट छैन, अलरेडी टाँसिएको छ। बीमा हेर्नुहोस् त, Ich sitze am Tisch, म कुर्सी अथवा टेबलमा बसेको छु, म पहिल्यै बसिसकेको छु, यहाँ मुभमेन्ट छैन। सीमा Er steht am Fenster, म झ्यालको छेउमा उभिएको छु, यहाँ पनि मुभमेन्ट छैन। Die Schule liegt an der Straße, school सडकको छेउमै छ अर्थात् अवस्थित छ। यहाँ पनि स्कुल चाहिँ मुभमेन्ट छैन, सडकको छेउनेर अलरेडी छ, त्यहीँ पहिलेदेखि छ, त्यस कारणले गर्दा यसमा मुभमेन्ट छैन। Wir warten an der Haltestelle, हामीहरू बस पार्कको छेउमा पर्खिएका छौँ। यहाँ बस पार्कभित्र भनेको छैन है। Wir warten an der Haltestelle, आनको अर्थ हो छेउमा, बस पार्कभित्र भयो भने फेरि अर्को अर्थ आउँछ, त्यसमा अर्को। आजको दातिभ आर्टिकलहरूमा मैले तपाईँलाई 10वटा आर्टिकलहरू पढाएँ। तपाईँहरूले के कति बुझ्नुभयो, यति बुझ्नुभएको छैन भने अवश्य कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई कमेन्ट हेरेर रिप्लाई दिनेछु। Heute haben wir die Dativpräpositionen auf Nepali und Deutsch gelernt. Wenn euch das Video gefallen hat, liken, kommentieren und abonnieren nicht vergessen. Danke, tschüss.